केही गलत तत्त्वहरूले एकजना हाम्रै दाजुभाइ कसैलाई समाते, रिस उठ्यो, समाते, अपहरण गरेर लगे, पर लगेर गोली हानेर मारे। कति दुःखद कुरा हो। एउटा हाम्रै देशको दाजुभाइ हाम्रै देशको अर्को दाजुभाइलाई यति पैसा दे भनेर डकैतीको शैलीमा भन्छ, पैसा दिन सक्दिनँ भन्यो भने घिसारेर लगेर गोली हानेर मार्छ। नेपाल यस्तै खालका प्रवृत्तिको एउटा विकराल कालखण्ड पार गरेर आएको छ। विकराल कालखण्ड पार गरेर आयो। अब फेरि त्यता फर्काउने प्रयास हुन खोज्दै मैले प्रधानमन्त्रीको हैसियतले, जनताले मलाई जिम्मेवारी दिएको हैसियतले म यस्तो कुराहरू हुन दिन्न र यस्तो कुराहरूलाई रोक्नुपर्छ भन्ने ठान्छु र रोक्नु पर्दछ। सबैको बाँच्न पाउने अधिकार, निर्भय भएर बाँच्न पाउने अधिकार पाउनुपर्छ। आज मान्छे कसरी सोच्न थालेको छ? कमाई गर्ने होइन, कमाउने होइन, अर्काको सम्पत्ति दिएन भने दिएन भनेर हत्या गर्ने, उसको सम्पत्ति दिएन भने दिने भन्ने कुरालाई भिक्षा हुनसक्छ, दान हुनसक्छ, जे नाममा भन्नुहोस्, डोनेसन हुनसक्छ। दिने भनेको स्वेच्छाको कुरा हो, बलजफ्ती भनेको लुट हो। लुट्न पाइएन भनेर, लुटिन मानेन भनेर हत्या गर्नु अपराध हो। संयुक्त राष्ट्रसङ्घले वैशाख डे मनाउँछ, तर बुद्धका प्रतिमाहरू ध्वस्त पार्दै हिँड्ने, बुद्ध ग्रन्थहरू जलाउँदै हिँड्ने, बुद्धको नाम सुन्दाखेरि घन्टाकर्ण जस्तो कानमा घन्टी बजाएर सुन्न नसक्नेहरूको कसैले स्मरण गर्छ? अर्थात् सद्विचार, सद्भाव, सन्मार्ग मात्रै चिरस्थायी हुन्छ।